सेकेन्ड टाइममा हामी जाँदाखेरि मैले बुझिहालेँ, यिनीहरूसँग लडाइँ परेर भनेर केही फाइदा छैन, हुन्छ उसो भए चाहिँ मेरो चाहिँ एप्लिकेसन छ, यसलाई रिसिभिङ दिनुहोस् न भने, होइन, यसलाई रिसिभिङ दिनुहोस्, त्यहाँदेखि हामी एसडिओ र पुलिसमा जान्छु भने, होइन, पुलिसमा जान्छु, त्यहाँदेखि उनीहरूले पर्मिसन दिनु भएन भने ठिकै छ, हामी कोर्टको थ्रुबाट पर्मिसन ल्याउँछु। यो त फन्डामेन्टल राइट हो नि त, यो त भायोलेसन गर्नु हुँदैन नि त। Right to speech, freedom of एक्सप्रेसनको कुरा उहाँले खुदै गर्नु हुँदै थियो, उहाँले भायोलेट गर्नुभयो नि त। अन्त उहाँले त के भन्नुभयो त्यहाँदेखि, ए मलाई उहाँले त अब ट्रिगर भइगयो उहाँलाई त, कहाँबाट न्यु पाउँ कनिका बुकाउँ भन्छ नि हाम्रो नेपालीको उखानमा, उनीहरूले त न्यु पाउनु भयो, कनिका बुकाइहाल्नु भयो, हाम्रो चिठी फ्याँकिदिनु भयो, हाम्रो कागज फ्याँकिदिनु भयो, यिनीहरूलाई बाहिर निकाल भन्नुभयो उहाँले, यिनीहरूलाई गेट आउट पनि भन्नुभयो हामीलाई, हो कि गेट आउट भन्नुभयो, बाहिर निकाल भन्नुभयो। त्यसको बादमा उहाँको स्टाफ पनि त्यहाँ छ, हाम्रो यी दिदीबहिनी पनि छन्, हो कि। अन्त हामी त जाँदिनँ जब, किनभने मलाई उसको पर्मिसन चाहिएको थिएन। अरे हाम्रो श्रमिकहरूले त थाहा पाउनु पऱ्यो नि त। म चाहिँ साँच्चै नै म्युनिसिपालिटी गएर मैले चाहिँ एप्लिकेसन चाहिँ साइन गराएर चाहिँ एटलिस्ट ल्याएँ नि त। पर्मिसन के कारणले दिनुभयो that is different reason, होइन। तर उसले पर्मिसन किन दिँदैन, रिजन अर्डर दिनुपर्छ लेखेर, यो कारणले, यो कारणले, किनभने हाम्रो फन्डामेन्टल राइट्स हो, मौलिक अधिकारको कुरा हो। चौरास्तामा आज पूजा हुन्छ, त्यहाँनिर जात जातको त्यहाँनिर प्रोग्रामहरू हुन्छ, एक्जिबिसन्स हुन्छ, त्यहाँनिर सबै पोलिटिकल पार्टीको त्यहाँनिर जमघट, त्यहाँनिर के अरे कुनै पनि पोलिटिकल पार्टीको त्यहाँनिर हुन्छ भने हामीलाई चाहिँ किन दिँदैन, श्रमिकलाई चाहिँ किन दिँदैन? यति साह्रो डराएको उनीहरू।
दार्जिलिङका जनसाधारण सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी र चिया श्रमिकहरू माझमा यो आज भन्न चाहन्छु कि धरनाको पर्मिसन चाहिँ किन दिएन भन्ने एउटा आरोप ममाथि लागेको छ। धरना गर्नु एकदम जायज हो। चिया श्रमिकको एउटा इस्यु लिएर हामीले यसलाई अगाडि बढाउँदैछौँ। तर अहिले जुन सिचुएसन चलिरहेको छ दार्जिलिङ टाउनमा, कि अहिले तपाईँको हायर सेकेन्ड्रीको इक्जाम्सहरू चलिरहेको छ, 12को इक्जाम्सहरू चलिरहेको छ। अब त्यो इक्जाम्सहरू हुनाले गर्दाखेरि मैले मेरो काउन्सिलर्सहरूसँग पनि बातचित गर्दाखेरि चाहिँ काउन्सिलर्सले पनि भन्यो कि भोलिको दिनमा अब धरना प्रदर्शन भनेको एउटा ल एन्ड अर्डरको कुरा हो, यो तपाईँको पुलिस सब्जेक्ट हो र तपाईँले पर्मिसन दिएर भरे त्यहाँ केही अनटुवर्ड केही भयो भने लाइक नानीहरूको जुन चाहिँ इक्जाम्सहरू चलिरहेको छ त्यहाँ डिस्टर्बेन्स हुन्छ भन्ने त्यो मलाई एउटा म्यासेज आए पश्चात चाहिँ मैले त्यहाँबाट रिप्रेजेन्टेटिभहरू जति पनि आउनु भएको थियो उहाँहरूलाई चाहिँ मैले यही रिक्वेस्ट गरेँ कि मैले तपाईँहरूलाई अहिले पर्मिसन चाहिँ म दिन सक्दिनँ, किनभने मेरो बोर्ड अफ काउन्सिलर्सको मलाई एउटा सजेसन चाहिँ यो छ भनेर। किनभने यो चाहिँ law and order is not the chairman subject, यो सब्जेक्ट चाहिँ तपाईँको पुलिसको। त्यही कारणले तपाईँले अहिले यसमा चाहिँ अलिकति बुझेर खालि तपाईँले डिसिजन लिनुभन्दा चाहिँ अब हेर्नुहोस्, मलाई आफ्नो बोर्डले जे डिसिजन सजेसन दिन्छ म त्यो फलो गर्नुपर्छ, किनभने अब हाम्रो त पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा हुँदैछ र बोर्डले त्यो सजेसन दिँदा मैले त्यो फलोअप गरेको खालि हो। र विशेष मलाई पनि के लाग्यो पर्सनली भन्दा अहिले दार्जिलिङमा जुन चाहिँ शान्त माहौल छ, जुन चाहिँ सुरक्षित माहौल चलिरहेको छ, त्यहाँनिर अब नानीहरूलाई चाहिँ प्रब्लम नहोस् भन्ने चाहिँ मलाई लागेको। अरू अब त्यो दिन हाम्रो म्याडम जो रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो उहाँ आउनुभयो है, एडभोकेट हुनुहुन्छ है। एउटा कुरो मलाई के लाग्यो भने उहाँको जुन चाहिँ इन्टरभ्यूमा मलाई जुन प्रकारले एलिगेसन लाउनु भएछ कि मैले यस्तो भने त्यस्तो भने, रुडली बिहेभ गर्यो है। फर्स्ट अफ अल तपाईँहरूले उहाँको स्टेटमेन्ट हिजो सुन्नुभयो होला, जब उहाँले स्टेटमेन्ट दियो मैले अलिकति त्यो फलोअप गरेको थिएँ है। उहाँले भन्नुभयो त्यो रहेछ नि त्यो ठकुरी, त्यो क्या हो त्यो दार्जिलिङको चेयरम्यान त्यो रहेछ नि, त्यो को हो त्यो मान्छे भन्ने टाइपको स्टेटमेन्ट। अब त्यहीँनिर तपाईँहरूले उहाँको एरोगेन्स देख्नुहुन्छ, एरोगेन्स त्यहाँ देख्नुहुन्छ। झन् मेरो अफिसमा आउँदा त झन् के के गर्यो होला सोच्नुहोस् अब। र मैले त हात जोडेर उहाँहरूलाई हात जोडेर मलाई माफ गरिदिनुहोस्, म तपाईँहरूको सेन्टिमेन्ट र इमोसनसँग अट्याच छु, म पनि त पहाडकै छोरा हो, म पनि त गोर्खाकै छोरा हो, मेरो पनि त शाखा सन्तानहरू सबै टी गार्डनमा छ, म कसरी तपाईँहरूलाई डिनाइ गर्छु र? तर सिचुएसन भोलाटाइल छ, भनरेबल छ र त्यसले गर्दाखेरि चौरस्ता प्रेमाइसेसमा चाहिँ मलाई चाहिँ लाग्छ अब मेरो जो बोर्डले मलाई सजेसन दिएको छ त्यो म फलो गर्नुपर्छ भनेर मैले हात जोडेर मैले भने। फर्स्टमा उहाँहरू आउनुभयो, उहाँहरूसँग उहाँ एग्रेसिभै हुनुहुन्थ्यो त्यति बेला पनि, म्याडम, एडभोकेट म्याडम एकदम एग्रेसिभै हुनुहुन्थ्यो। उहाँ आउनुभयो, त्यहाँबाट आएर भुकट्ट बस्नुभयो। अब त्यो सिनारियो क्रिएट भयो त्यहाँ होइन। त्यहाँबाट उहाँ कराउनु हुँदै थियो म माथि। त्यति बेला हेर्नुहोस्, अब साइडमा हाम्रो प्रेसिडेन्ट म्याडम हुनुहुन्थ्यो एकजना मुन्ना दिदी। मुन्ना दिदीले थमथमाउनु पनि भयो उहाँलाई, एकछिन नबोल्नुहोस् न भनेर। अब त्यति डरलाग्दो एक्साइटमेन्टमा र उयसमा बोल्नुभयो। अन्त म उहाँलाई भने, म्याडम तपाईँ please you go out, I will talk to the rest of the members, I will consult with them, then I will let you know madam भनेर भन्दाखेरि मलाई त्यहाँबाट त झन् आमामा कसरी तिमीले मलाई गेट आउट भन्छौ, अब म के भन्नु तपाईँको होइन। त्यहाँबाट म उठेँ, तर म्याडम तपाईँ जाँदैन हुँदैन पनि ठिकै छ, म निस्केर जान्छु नि त, मलाई के छ होइन, म निस्केर जान्छु। त्यहाँबाट भन्दाखेरि होइन म यहीँ धर्ना गर्छु, तिम्रो अफिसमै धर्ना गर्छु। अब म के भन्नु, अरू अरू पनि त भिजिटर्सहरू हुन्छ होइन। अन्त जुन प्रकारले उहाँ कराउनु भयो क्या, अब मेरो पनि त एउटा अफिसको उयो डेकोरम हुन्छ नि त, यहाँ पनि त एउटा अफिस हो नि त, मलाई इज्जत नगर्नुहोस्, म एउटा लेम्यान हो, एउटा मामुली मान्छे, म चेयरम्यान भएको हो र म दार्जिलिङ चलाउने कोसिस गर्दैछु र दार्जिलिङलाई सुधार्ने र ब्युटिफाई गर्ने कोसिस गर्दैछु, मलाई इज्जत नगर्नुहोस्, तर यो चेयरलाई त इज्जत गरिदिनुहोस्। अफिस चेयरमा, अफिसभित्र चेयरम्यानको अफिसपट्टि आएपछि तपाईँहरूले एटलिस्ट एउटा डेकोरम त क्रिएट गरेर राखिदिनुहोस् होइन। म त कोही चेयर त एरागेरा होइन नि त, चेयरम्यान एरागेरा, चेयरम्यान मामुली मान्छे भए पनि यो चेयर त तपाईँको एरागेरा होइन नि त है। अन्त त्यो एउटा कुरो भयो। र फेरि उहाँ यति साह्रो एग्रेसिभ हुनुहुन्थ्यो। अब तपाईँको हेर्नुहोस् है, उहाँको पर्सेप्सन र पर्सपेक्टिभ के थियो भने I will do something over here भन्ने टाइपले नै आउनु भएको जस्तो लाग्यो मलाई। र जुन प्रकारले उहाँले चिठीहरू फ्याँक्नुभयो, अब मैले भने हाम्रो यहाँ रिसिभ म गर्दिनँ, रिसिभ चाहिँ तपाईँको हाम्रो पियोनले गर्छ। अन्त अब त्यो त ट्रेडिसन हो नि त यहाँको, मैले गर्दिनँ उहाँले गर्छ, तिमीले गर, तिमीले गर यहाँ रिसिभ तिमीले। मैले म्याडम म गर्दिनँ रिसिभ, रिसिभ चाहिँ हाम्रो पियोनले गर्छ। त्यहाँ पनि यति साह्रो एडमेन्ट, त्यहाँबाट त चिठी फ्याँकिदिएको भन्नुहोस् न यहाँ टेबलमा, मैले चिठी फ्याँकेँ भन्यो है, मैले सुन्दाखेरि मैले किन चिठी फ्याँक्नु, यसरी चिठी फ्याँकिदिएको यहाँनिर। अन्त अब त्यस्तो खालको सिन भयो। तर पनि म म्याडम के अरे वन्दनाज्यूलाई, म उहाँ हाम्रो एउटा चेली हो, जसले सुप्रिम कोर्टसम्म उहाँले ठुला ठुला केसहरू लडेर आउनु भएको, उहाँलाई म एकदमै रेस्पेक्ट गर्छु। उहाँलाई एकदमै म मेरोबाट हृदयबाट म मेरो उहाँप्रति एउटा रेस्पेक्ट छ र उहाँलाई म रिक्वेस्ट गर्छु कि म्याडम तपाईँले मेरो पनि सिचुएसन बुझिदिनुहुन्छ होला भनेर, किनभने अहिले जुन सिचुएसन चलिरहेको छ त्यो सिचुएसनमा अब मैले त्यति बेला म्याडमलाई भनेको पनि थिएँ, police permission is very necessary, police permission तपाईँको departmental permission is very necessary. त्यहाँबाट हेर्नुहोस् म त के हो, म त एउटा चेयरम्यान हो जसले चौरस्ताको जुरिस्डिक्सन हाम्रो माथि पर्छ भनेर पर्मिसन दिने हो, तर ल एन्ड अर्डर त मेरो सब्जेक्ट होइन नि त, ल एन्ड अर्डर त पुलिस सब्जेक्ट हो। अन्त ल एन्ड अर्डरको पुलिस सब्जेक्ट भएपछि उहाँहरू अब हेर्नुहोस् धरनाहरू भनेपछि एउटा भनरेबल सिचुएसन क्रिएट हुन्छ। अब त्यसमा मैले पर्मिसन दिएर भोलिको दिनमा के अनटुवर्ड भएर मलाई नै गाह्रो पर्छ फेरि। अन्त मैले भने अहिले एक्जाम्सको टाइममा चाहिँ नगरिदिनुहोस्, एक्जाम्सको अब बादमा तपाईँहरूले जे सोच्नुहुन्छ it's up to you, तर एक्जाम्स चलिरहेको छ होइन, धेरैवटा अहिले सिचुएसन फेरि टुरिस्टिक सिचुएसन पनि छ, अब टुरिस्टहरू पनि आउनु थाल्यो है। अब जुन चाहिँ पिस एन्ड ट्राङ्क्विलिटीको कुरा गर्छौँ अहिले पाहाडमा, अब पिस एन्ड ट्राङ्क्विलिटी पनि अहिले चलिरहेको छ। अब त्योहरूलाई पनि अब हामीले ध्यान राख्नुपर्छ जस्तो लाग्छ भविष्यको लागि।
तर भोलिदेखि अब तपाईँहरूले पर्मिसन त दिनु भएन, तर भोलिदेखि उनीहरू पर्मिसन विदाउट पर्मिसन पनि उनीहरू बस्ने भनेर भनिरहेको छ नि, अब के कस्तो?
मेरोबाट त के भन्नु र, म त के पनि भन्नु सक्दिनँ, उहाँहरू बस्नु चाहन्छ भने बस्दा हुन्छ, मेरोबाट के त्यस्तो अब्जेक्सन म किन लाउनु र होइन, उहाँहरूको एउटा राइट हो। अब फ्रिडम अफ स्पिच र फ्रिडम अफ एक्सप्रेसन तपाईँको आर्टिकल 21 को कुरा हामीले गर्छौँ भने फ्रिडम अफ स्पिच र फ्रिडम अफ एक्सप्रेसन त मेरो पनि छ, फ्रिडम अफ स्पिच र फ्रिडम अफ एक्सप्रेसन हाम्रो स्टुडेन्ट्सको पनि छ, र फ्रिडम अफ स्पिच र फ्रिडम अफ एक्सप्रेसन जति टाउनमा बसोबास गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीको पनि छ। साथै freedom of speech and freedom of expression हाम्रो जति पनि जनसाधारण कमानमा बस्नुहुन्छ उहाँहरूको पनि छ। र त्यो बुझ्नुपर्छ, जसले पनि धरना गर्नुहुँदैछ उहाँहरूले पनि बुझ्नुपर्छ, सिचुएसन भोलाटाइल नहोस्, अहिले जुन प्रकारको शान्त पहाड छ शान्त पहाडै रहोस् भन्ने म कामना गर्दछु, महाकाल बाबासँग कामना गर्दछु कि आउँदो पहाड शान्त पहाड होस् भनेर। र उहाँहरूलाई पनि म यही अपिल गर्छु, तपाईँहरूले पनि अब बुझेर यो सङ्घर्षपट्टि लाग्नुहोस्। म पनि तपाईँको यो सङ्घर्षमा छु, इमोसनली छु, म फिजिकली छु, तर अहिले फिलहाल चाहिँ म तपाईँहरूलाई मैले यो पर्मिसन नदिनुको कारण चाहिँ जुन चाहिँ स्कुलको इक्जाम्सहरू चलिरहेको छ त्यसले गर्दा हो र स्टुडेन्टहरूलाई प्रब्लम नहोस् भनेर मैले नदिएको हो। र जनसाधारण हाम्रो जति पनि कमानमा बस्नुहुने दाजुभाइ दिदीबहिनीलाई म क्षमा चाहन्छु कि मैले गल्ती गरेँ होला, तर यो गल्ती पनि मैले राम्रोको लागि गरेको जस्तो मलाई लाग्दैछ कि हाम्रो नानीहरूलाई चाहिँ इक्जाम्समा प्रब्लम नहोस् भनेर र अरू पहाड शान्त बसोस्।
र उनीहरूको भनाइ छ नि कि म्युनिसिपालिटीले चाहिँ पर्मिसन दियो भने, हामीलाई धरना बस्नुको लागि पर्मिसन दियो भने हामी पिसफुल्ली बस्छ, तर यदि म्युनिसिपालिटीले पर्मिसन दिएन भने विदाउट माने जेसुकै होस् पुलिसले पक्राउ गरोस्, हामी बस्छै बस्छ भन्ने खालको उहाँहरूको
उहाँहरूको भनाइ चाहिँ
यहाँ हेर्नुहोस् है, म्युनिसिपालिटी भनेको एउटा एन्टिटी हो।
भनाइ छ नि।
हेर्नुहोस् है, चौरस्ता बिलोङ्स टु म्युनिसिपालिटी, ओके, हाम्रो म्युनिसिपालिटीको प्रपर्टीको अन्डरमा आयो भनेर एउटा छ। तर ल एन्ड अर्डर सब्जेक्ट कसको? मेरो हो म्युनिसिपालिटीको? ल एन्ड अर्डर त पुलिस सब्जेक्ट हो नि त। ल एन्ड अर्डर त हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेटले हेर्छ नि त, त्यसमा त चेयरम्यानले त ल एन्ड अर्डर त हेर्दैन
होइन, सपोज तपाईँले पर्मिसन दिइहालेको भए त ल एन्ड अर्डर हेर्ने त उता पुलिस प्रशासनको काम हो नि त, होइन?
त्यो एरिया चाहिँ म्युनिसिपालिटीको अन्डरमा पऱ्यो भने चाहिँ
त्यो एरियामा उनीहरूको त्यो
होइन। त्यो क्वेसन राम्रो हो, मैले उहाँहरूलाई यही त मैले भनेको थिएँ त, तपाईँहरूले पुलिसकोबाट पर्मिसन, पुलिसले पर्मिसन तपाईँलाई धरना गर्नु दियो भनेर पर्मिसन ल्याउनुहोस्, म तपाईँलाई पर्मिसन दिन्छु, किनभने म रिस्क लिनु सक्दिनँ नि त। नानीहरूको इक्जाम चलिरहेको छ। हेर्नुहोस्, धरना प्रदर्शन भनेको it's not a part of a joke, यो एउटा सेन्सिटिभ इस्यु हुन्छ।
उनीहरूको भनाइ थियो कि अब इक्जाम त 3 तारिकदेखि सुरु हुँदैछ एचएस। उनीहरूको भनाइ चाहिँ थियो, उनीहरूको डिमान्ड चाहिँ थियो कि फ्राइडे आज र भोलि स्याटरडे 2 दिन मात्रै गर्ने, उनीहरूको 24 घन्टा गर्ने चाहिँ प्लान थियो भनेर उहाँहरूको भनाइ छ नि।
तर मलाई जहाँसम्म लाग्छ एक्सटेन्सन अफ the plan पनि हुनसक्छ होइन। अब त्यो त मैले एउटा पर्सेप्सनको कुरा गरेको, तर उहाँहरूले भन्नु पनि भएको छ स्टेटमेन्टमा कि कन्टिन्युटी पनि हामी दिनु सक्छौँ भनेर। हेर्नुहोस्, त्यसमा म राइट हो कि म रङ हो, तर त्यो कन्टिन्युटी पनि हुन्छ भन्ने त तपाईँको त्यो पक्का छ होइन, उहाँहरूले पनि भन्नुभएको छ। अब त्यसमा त म के भन्नु र, तर मैले जुन आज पर्मिसन नदिएको भनेर जुन एउटा रुमर फैलाएको छ, यो पर्मिसन मैले नदिएको चाहिँ म भन्दिनँ, तर अहिले सिचुएसनले गर्दा मैले पर्मिसन यहाँबाट नदिएको। Law and order police subject हो, पुलिसले पर्मिसन दियो, हाम्रोबाट म पर्मिसन दिने म यो गर्छु।
पुलिसमा जानुभन्दा अगाडि चाहिँ
कन्ट्राडिक्सन छ कि म्युनिसिपालिटीले पर्मिसन दियो हेर्नुहोस् है, अन्त ल एन्ड अर्डरको सिचुएसनमा चाहिँ कसलाई चाहिँ रेस्पोन्सिबल छान्छ? म्युनिसिपालिटीलाई थान्छ कि पुलिसलाई थान्छ कि त एडमिनिस्ट्रेसनलाई थान्छ?
उहाँहरूको भनाइ चाहिँ यस्तो पनि थियो नि, जसमा चाहिँ ल एन्ड अर्डरको चाहिँ कुरा गरेन उहाँहरूले। उहाँहरूले चाहिँ भन्नुहुँदै थियो नि, दार्जिलिङ म्युनिसिपालिटीले यदि पर्मिसन दियो भने हामी सिम्पल उसले गर्यो।
होइन, यस्तो छ कि यो सिचुएसन, यस्तो सिचुएसन पहिला पनि क्रिएट भएको, एक दुईवटा पोलिटिकल पार्टीको यहाँनिर उयोहरू हुँदाखेरि सेम सिचुएसन क्रिएट भएको, त्यति बेला पनि ल एन्ड अर्डरकै कुरा निक्लेको, ल एन्ड अर्डरकै कुरा निक्लेको र उहाँहरूलाई पनि पर्मिसन डिनाइ भएको र सिमिलर सिचुएसन हो यो पनि। अब यो पनि म भन्न चाहदिनँ कि मैले रङ के भन्यो होला भनेर होइन, तर मलाई जहाँसम्म लाग्छ यो पनि त पोलिटिकल एउटा माने सिचुएसनै हुन्छ होला जस्तो मलाई लाग्छ है। अब त्यो के भन्नु मैले,
चौरस्तामा दुनियाँभरको प्रोग्रामको लागि पर्मिसन दिन्छ, नाचगान दुनियाँभरको जहिले तहिले त्यहाँ भइरहेको छ, तर एउटा मजदुरको लागि चाहिँ पर्मिसन नदिनु भन्ने कुराहरू उहाँहरूले
म मजदुरसँगै छु, बुझ्नुभयो, म मजदुरसँगै छु, म उहाँहरूसँगै छु, बुझ्नुभयो, तर मेरो सिचुएसन पनि बुझिदिनुहोस् न। अहिले जुन सिचुएसन चलिरहेको छ मेरो सिचुएसन बुझिदिनुहोस् न। अब त्यो त बुझ्नु पऱ्यो नि त। अब हेर्नुहोस् है, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेँड भन्छ नि, त्यो चाहिँ बुझ्नु पऱ्यो। मेरो सिचुएसन पनि बुझिदिनुहोस्।
उनीहरूले भनिरहेको थियो कि तपाईँहरूले चाहिँ 18 मार्चदेखि उता मात्रै गर्नु पर्मिसन, त्यति बेला चाहिँ हामी दिन्छ भनेर। तर 18 मार्च चाहिँ एकदमै ढिलो हुन्छ। जस्तो प्रकारको अहिले सिचुएसन थियो, 4% बोनसको भयो, त्यहाँदेखि अरू 30% फर्स्ट प्लस, यो जुन चाहिँ जति यो एकदमै ढिलो भएर जान्छ 18 तारिक चाहिँ
फर्स्ट प्लस।
अब हेर्नुहोस् है, मलाई म सेन्टिमेन्टली इमोसनली उहाँहरूसँग छु, बुझ्नुभयो, तर मैले भन्दैछु it's all because of the exam.
भन्ने।
नानीहरूको इक्जाम चलिरहेको छ, अहिले जुन चाहिँ एउटा दार्जिलिङमा पिसफुल सिचुएसन छ, त्यसकै आधारमा मैले यो, मैले भन्दिनँ, मेरो बोर्डले हामीले डिसाइड गरेको हौँ। अब हेर्नुहोस्, यसमा म रङ छु, मैले रङ गरेको छु भने म माफी चाहन्छु, तर अब यो सिचुएसनहरू छ, यसले गर्दा मैले गरेको।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.